झार न यार, मेरो त मुखमा खमखम भइसक्यो मलाई त। यसरी पनि डराएर पनि मुलेर हुन्छ। झ्वाइँ झ्वाइँ झ्वाइँ। यसरी माछा त जिन्दगी खाइन्न। टाउको खाने यसरी यसरी। हेर्नु न यता, यो कपाल र नि यो झिलिमिली बत्ती त उस्तै भएछ। हाल क्या हाल। हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु भनेर भन्न मिल्दैन, किनभने मलाई के भएको कि दसैँबाट यता छेरपाटे लाएको लाई लाएको लाई एक हप्ता छेरपाटे लाउन, फेरि एक हप्ता ग्याप हुन्छ, फेरि छेरपाटे लाउँछ। के भएको छेरपाटे त ए दसैँबाट यता त छेरपाटेले त मलाई दिमाग खराब बनाएको किन हो। अनि त्यसपछि मैले भिडियो नहालेको पनि लगभग आज 3-4 दिन भइसक्यो, किनभने म एकदम बिजी भएर धान उठाएको भिडियो एउटा भिडियो अपलोड गरेको थिएँ। त्यसपछि त मैले भिडियो अपलोड गरेकै छैन। अनि एक दुईजना बाबु नानीहरूले पनि म्यासेज गर्नुभएको थियो, झोले दाई म्यासेज किन के अरे झोले दाई के भनेको थिएँ मैले बिर्सेँ, म्यासेज होइन कि साथी। अनि बाबुहरूले के भनेर म्यासेज गर्नुभएको थियो नि, झोले दाई युट्युबमा भिडियो किन नहाल्नु भएको भनेर भन्नुभएको। के खासमा भन्न खोजेको मैले त्यो हड्डी नभएको जिउरो लटपटिहाल्छ। अनि त्यसपछि किन नहालेको भन्दाखेरि मैले धान उठाएको हालेँ, अनि त्यसपछि पानी आउने भन्ने कुरो भयो, हतार हतारमा यस्तो रफ्तारमा काम गरियो, अनि धान उठाउने, ठेसर लाउने, खेतबाट धान बोक्ने यताउति गरियो। अनि फेरि त्यसपछि फेरि के भयो भन्दाखेरि अलिअलि बुढीलाई सन्चो थिएन, बुढीलाई हस्पिटलतिर लाने यताउति गर्दाखेरि भ्याएन। अनि आज पनि भर्खर घर आएर चाउचाउ खाएर तपाईँहरूमा आएको के, अनि अब खान त पऱ्यो जति जे गरे पनि। अनि त्यसपछि मेरो फेरि एउटा लफडा, यस्तो लफडा परेको नि, मैले त्यो लफडा पनि त्यो सक्सेस भएपछि मैले त्यो काम पुरा गराएपछि मैले तपाईँहरूमा भन्ने छु। अनि त्यसपछि के भन्नु लाग्यो बिर्सिहालेँ। अनि त्यसपछि भिडियो नहालेको के, त्यही भएर भिडियो नहालेको। अनि त्यसपछि तिहारमा हालेको बत्तीहरू जति हावाले चकनाचुर हेर्नु त यस्तो चाल बनाइदियो, यस्तो बनाए। अनि कोही उता लगाएर उ गरिदिए चु अल्झिए, कोही अल्झिए होइन। अनि त्यसपछि अहिले त्यहाँ त्यही भएर त्यो निकाल्न लगाएको, पेट पनि हल्का काटिरह। अब जति जे पनि यो पैसा हालेर लिएर आएर हालेको चिज यो पनि बिगार्न भएन होइन र। अनि आज हेर्नु न कस्तो छ, फेरि घरि पानी पर्ला जस्तो गर्छ, घरि के गर्छ। आजको बुटवलको मौसम यस्तो चाल छ, टक्क कस्तो राम्रो छ, तर आहाहाहा बहुत बडा आनन्द आउने खालको मौसम छ, वेदर छ। उहाँको विरह ध्रुव जस्तो लाग्छ मलाई टक्क पारेर। अनि त्यसपछि अब म चाहिँ फटाफट अब निकालेको पनि देखाउँथेँ। अब मेरा तिनवटा हात छैनन्, दुईवटा हात मात्रै छन्। अब एउटा हातले क्यामेरा गर्ने कि त्यो बत्ती समात्ने कि के गर्ने भन्दाखेरि अब चाहिँ फटाफट मैले चाहिँ यो बत्ती निकाल्छु। अनि एउटा रिक्वेस्ट गर्छु तपाईँहरू, त्यो गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट के गर्छु भन्दाखेरि मेरो सब्सक्राइबर अनुसार चाहिँ भ्युज आएकै छैन। मैले तपाईँहरूमा एउटा एकदम विनम्र अनुरोध गरेर मेरो 10 औँला जोडेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एकदम भिडियो सेयर गरिदिनु होला, अन्तिम समय हेरेर साथ दिनु होला भन्न चाहन्छु। अब चाहिँ म अब केही पनि बोल्दिनँ, अब चाहिँ म मेरो धपाधप कामतिर लाग्छु है त। यता हेर्नु न यता, यो कपाल र नि यो झिलिमिली बत्ती त उस्तै भएछ। मेरो कपाल पनि एकै ठाउँमा जम्मै गुजुल्टी र यस्तो चाउचाउ परेर यहीँ अल्झिह। अनि यो झिलिमिली बत्ती पनि एकै ठाउँमा उ गरेर पुरै यस्तो चाल भएछ। कसरी निकाल्ने यो चुडाल्न पनि भएन, बिगार्न पनि भएन, पैसो पर्या। मेरो त बाजा पो बज्ने भयो त ला, कसरी निकाल्ने? हट तेरिका साइलेरीमै हुने भयो नि ला, के गरेर गराउने?
हजुर।
छिटो कपाल लाऊ, छिटो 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 फास्ट, चिसो छ
ल। ल।
पुरा। आज त कपाल सपाल लर्काएर ठाडो पारेर कहाँ जाने शुभ साइत हो र?
त्यसै।
त्यसै के बनाएको?
बनाएको। स्कुलमै।
अनि सुन न, यो अल्झीको निकाल्न सक्छौ? म त पागल भएँ यार, यो बत्ती र काका कपाल उस्तै भयो मेरो। ओ बल्ल दा, ल हेरौँ त कतिको तागत रहेछ बाबुको निकाल्ने। खै खै स्कुल पढेको मान्छेको है त। ल अनुसन्धान गरेर निकाल्न त कसरी निकाल्छ?
सक्छौ कि नै?
सक्छु।
अनि पहिला टुप्पो खोज्न पर्यो नि त। टुप्पो कुन हो?
सुरुमा यो निकालेको।
टुप्पो कुन हो? टुप्पो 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 हेर, टुप्पो केलाई भन्छन्? टुप्पो त्यो होइन, टुप्पो हो त्यो अर्को त्यो।
कहाँ छ र? यो।
अँ अब त्यो कहाँ कहाँ गह निस्कियो?
निस्क्यो होइन।
कति बेला निस्किन्छ त?
धेरै अल्झिरहेछ।
एक घन्टा हुन लागिसक्यो नि।
एक घन्टा हुन।
कति लाग्यो त?
भर्खर आएको 1-2 मिनट भयो।
1-2 मिनट हो र?
हो त।
ल ल, अनि छिटो छिटो पनि निकाल्न पर्यो त, परेन र? बल्ल भ्याएँ त्यो अल्झिएको। ए अब त सर्लक्क पारेर निकालेँ। अब त माथि गएर सर्ट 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 निकालिहाल्ने हो। अब पानी पर्ला जस्तो भइरहेछ, के गर्ने हजुर, आफै दौड्न पर्छ, के आफैले हालेको आफैले निकाल्न पर्यो। अब के हुन्छ भन्दाखेरि ट्याक्क यहाँबाट खोल्ने, स्वर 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 निकाल्ने, यहाँबाट खोल्ने, स्वर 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 निकाल्ने, अनि ट्याक्क ट्याक्क टेप लाएर यहाँ यस्तोहरू बनाएको नि त, त्यही भएर मलाई नसिकाउने अरे।
हजुरलाई जे पनि मैले सिकाउनु पर्छ।
हजुर?
जे पनि त मैले सिकाउनु पर्छ नि, के जान्नुभयो र?
म केही जान्दिनँ, त्यही भएर मैले फुकाउनु त्यो उता तलको कति अल्झे थियो, कसले फुकाएको?
नै। यो कसले फुकाएको छ?
अझै
अल्झा कसले हो? जसले ल्याएको त्यसैले अल्झाएको।
अल्झाएको त हावाले मैले हो।
ल त बेर्नु फेरि अल्झिन्छ।
ल यसो तन्काम न यसरी।
पऱ्यो भने किन तन्काउनु पर्छ? भयो कि
मेरो बुढी कति खुजुरी पुन्टुरी देखे नि। भयो?
भयो।
अनि छिटो गर्नु अल्झिन्छ?
छिटो गर्नु कि अल्झिन्छ?
के अल्झिन्छ?
यो।
हँ? यहाँ त सुनिन्छ अब ए गरेको। ए बनाइछ नि त।
बनाउँछु म त डनले के बनाउनु?
डनले बिचरा बाटा यिनी सबभन्दा डराउने भनेको के अरे पुलिससित र कोसित अरे? पुलिससित र कोसित तिमी डराउने?
बिर्सिएँ।
पुलिस र के अरे डाक्टर?
डाक्टर होइन, कसरी जान्छ बिर्सिएँ। मलाई सबसे डर लाग्ने पुलिसहरूसित कि सबसे डर लाग्ने के डर लाग्छ?
यिनी नि हस्पिटल गएर सुई के अरे हिजो ब्लड निकाल्दाखेरि कामेर चिरचिर्ती पसिना काटेर ढल्ने हो कि 3 चोटि त चक्कर आएको थियो यिनलाई हिजो।
हजुर हलको चोटि आउँछ नि त्यस्तो गर्नुपर्छ दोस्रो आउँछ।
मलाई त बानी परिसक्यो, मलाई त जति निकाल्नु के।
ल कि छिटो गर्नु।
ल ल ल ल, यसपालिको तिहारलाई हामीले अब बिदाई गरियो बत्ती निकालेर है, सबै सर्लक्कै भ्याइयो, यत्रो हालेको थिएँ मैले। ल पूजा, पूजा, ए पूजा, बोरामा हाल त, तिमीले त गर्ने।
जे पनि गर्ने
ल समाज बोरामा हाल। ल ल छिटो छिटो,
म हरेस होइन नि, एक घन्टा लगाएर हाल्ने।
कति मिनट हाल्छौ त तिमी?
एक मिनट
मान्छे फास्टर हौ त, अनि
मलाई एक मिनट पनि लाग्दैन।
अलि माया गरेर हाल नि त्यसलाई नि।
के को माया कसले पिटी खरे कसले पिटी खरे माया गर्नु पर्यो।
हँ, घोस्राङ घोस्राङ नहाल न।
घस्राङ घस्राङ त हाल्ने नि, घस्राङ घस्राङ त हाल्ने हो।
हँ हो र? ए ल,
Any doubt? Any doubt?
के एनी डाउट भनेको मैले इङ्ग्लिस बुझ्दिनँ।
त्यसमा कुनै शङ्का छ भनेको बोक्नु गर्नु म कहाँ बोक्छु यस्तो।
अब कहाँ थन्काउँछौ त यसलाई? बोक न। ए ल, अनि आज तिमीलाई के खानु मन लागेको अरे? गोरुमै रहेछ यार यो त।
मलाई उ त्यो ढलेको धान हेरेर रुन मन लागेको।
रौ त
अन्त हेर्नु कति धान जस्तो भएको बिचरा।
कहाँ
उके त्यहाँ पुरै सर्लक सुत्छ उके तिनीहरू धानहरू त्यहाँ फेरि।
कहाँ? ए अँ त के रौ त। ल यता हेरेर रौ न, यता हेरेर रौ न। तिमीलाई के खानु मन लागेको अरे?
मलाई ढिँडो र माछा।
भन छिटो। ढिँडो पकाऊ। मैले के ल्याइदिन्छु थाहा? के गरेको केटाकेटीले चाहिँ?
हेर्नु गाइजहरू, मलाई मैले टोपी नकिनेर यस्तो लाउनु पऱ्यो।
ए जाने खान कि नाटक यिनले।
कस्तो देख्छ?
राम्रो छ।
छि ए टोपी हो नि भोलि बिहान त।
नाटक केटाकेटी जस्तै खान् कि मेरो बुढी। ले कति राम्रो देखिएन। ल ले माछा ल्याउने हो।
ल्याउने नल्याउने हो।
ल गाइजहरू, अब म चाहिँ माछा लिन जान्छु, माछा लिएर आउँछु, अनि त्यसपछि हजुरहरूलाई हाम्रो माछा पकाउने कार्यक्रम देखाउँछु है त। बाई गर।
बाई।
हाल क्या हाल। अब
धुलो मसाला
झुलो मसला हाल, यति वाला के अरे आमिलो पनि हाल्नुपर्छ।
आमी नभन्नु कागज
ए कागती हाल्नुपर्छ।
यो अन्डा
माछा त हेर्दै खाम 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 देखिसकेछ। काँचो माछा खाने कस्तो होला त?
छि
त्यहाँ छेरौटे लाख झन् मजाले छेरौटे लाउँथ्यो होला होइन?
उ गर्नु त यो कागज काट्नु मैले लिएर आउँछु।
कागती काट्नु
मैले अन्डा
एउटा बन्चरो लिएर आउनु त, बन्चराले काटौँ न छिटो के।
कागती काट्न पर्यो मैले भनेपछि चक्कु खै, चक्कु खै, ए चक्कु यहीँ छ है, यसरी काट्नु पर्यो।
यहीँ त हुन्छ।
ए मिल्दो रहेछ यार, काट पो तिमीले चाहिँ ल।
पिस एक घन्टा पिस भए खान राख्ने, अरू फ्राई गरेर खाने।
हुन्छ हुन्छ, तिम्रो इच्छा। आहा, मलाई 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 त मुखबाट पानी आएको छ।
हेर्नु त कसरी छुट्याउनु त?
त्यो प्यालो भएको नहाल है, त्यो यत्रो पुवाल पारेर त्यहाँ झर्छ के हो त्यसरी आउन्न के, झार न यार।
पहेँलो चाहिँ
मैले ए के के भयो के के भयो खै, ए त्यो राख।
दुईवटा पहेँलो नि।
मेरो त मुखमा खमखम भइसक्यो मलाई त। ल मलाई
काँडा
रौ माछा हो के आएर यति मलाई पनि आएर
आ छिट हुन पऱ्यो के के
होइन।
म पनि जानिनँ म त।
ल समात्नु त्यसो,
मलाई त झरप्प लगाएर हात धुन्छु।
ल्याउ समात न। ल
मेरो हातले छेकिन्छ।
छेकिए पुरै यसरी मैले डराएर मुलेर हुन्छ। सराप्प सराप्प।
कति मिनट हो त्यसलाई राख्ने?
यसलाई त जति भिजाएर त्यति राम्रो हो फेरि।
राति हुनलाई आधी घन्टा राखौँ। भोक पनि लाग्यो।
आधी घन्टा
ए 20 मिनट राख्ने, आधी घन्टा पनि धेरै हुन्छ।
हो।
कतिखेर खाम जस्तो भइसक्यो।
हो र म राम्रो आएको छु।
एकदम ह्यान्डसम आउनुभयो।
हो
यस्तो ह्यान्डसम त हजुर कहिले पनि हुनुहुन्थेन।
म यहाँ समय भएर तिमीलाई बिहा गरेको के? ठिक छ।
ह्यान्ड वास डिलिसियस।
झ्वाइँ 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 झ्वाइँ। ल उजेली आऊ है, अब फ्राई हुँदैछ। ल झ्वाइँ गर्न आऊ। खाने कति खाने हो? कतिवटा खाने हो?
5वटा,
5वटा जम्मा
10वटा।
हो। ए मजा आयो यार, यहाँ देखाउ त।
लास्टै मजा आयो। धेरै नचलाउनु न,
खाम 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 भयो होइन
पाकेको जस्तो लाग्छ तर पाकेको छैन।
त्यो नखोड्नु नखोड्नु।
हजुर। ल के फोहोर दिने के, कहाँ फोहोरलाई हानियो र
उजेली कतिवटा खाने अरे?
10वटा।
भात खाने हो कि नै त?
कतिवटा पिस छ र भन्नु न
गन त
गरौँ। यहाँ कतिवटा?
चारवटा।
चारवटा होइन? 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22।
ए धेरै चाहिँ ए डबल त्रिपल गर्नु, धेरै गर्नु, त्यो त छँदै होइन। त्यसै त्यही त्यही गर्ने गर्ने गर्नु।
टोटल 16वटा हो क्या।
ए
16।
16वटा भएपछि भाउमा कति पऱ्यो?
4 4 8 4 12 4 16, 4 चारवटा पुग्यो।
चार चारवटा दुईवटा
ती तिनवटा फ्राई, दुईवटा दुईवटा फ्राई, दुईवटा रस खाने के हो?
हो। के छ त ल?
किन तिनवटा फ्राई एक घन्टा रस।
उज्जवल कस्तो हो?
मैले त हड्डी मात्र खाएको।
कस्तो हो?
रोक्न नखाएको।
ल खाएर विचार गर त
ए यत्रो काँडा।
हेर्नु न यत्रो खाएर।
कस्तो हो, कस्तो हो।
यत्रो काँडा।
त्यस्तरी माछा खाएर त जिन्दगी खाइन्न।
मिठो।
मिठो छ। यसरी यो टाउको खाने यसरी यसरी।
हेर्नु।
सुगर भएको मान्छेलाई माछा राम्रो अरे नि।
मजा आउँछ टाउको खान, मजा आउँछ क्या। त्यो एकैटा केलाएर खाने छ्या।
काँडा हुन्छ त।
डराएर त माछा त कहिले खाइन्न।
डर
उज्जवलले बरु अलि मजाले खा, ऊ आमाले खानुभएको त्यो
अस्ति अड्किन्छ मैले
अलि मजाले। त्यो काँडा के हुन्छ टोकेर खानलाई।
टोकेर खान केही जात फरक पर्दैन, टाउकै खान मजा आउँछ माछामा। खाऊ खाऊ, मजाले खाऊ, खानुपर्छ। ल खोरामा टोक न, टोक क्या झुरुममा हुन्छ, मजाले चबाउ आनन्दसित। मिठो होइन, झन् काइदा हुन्छ टाउको खान।
म त यस्तो हड्डी पनि खाइदिन्छु। ठिकको एकचोटि यहाँ हात लगाउनु नखा त्यतिको।
खै ए हैछ, टाउको खाने रोज जसले आमा खाने हो, झन् झुरुम झुरुम काइदा हुन्छ है खान।
होइन।
ल खाऊ, टोक क्या त नडराइकनै, डराएर माछा खाइन्छ र यसरी।
नडराइरह टोक्नु।
मलाई त बडो आनन्द आयो यार, त्यो माछाको टाउको तातो अनि तातो रस तातो भात खाएको त बहुत मजा आयो यार। चिसो भएर छेरौटी लगाएर रहेछ मलाई त यार, 2 दिन पानीमा भिजेँ नि त, त्यही भएर। त्यो खाएपछि सोराप्प सोराप्प खाएपछि त पेट पनि हलुङ्गो भयो, शरीर पनि अर्कै भयो यार मेरो त, त्यही भएर रहेछ मलाई छेरौटी लगाएको। ए अब निद्रा पनि लाउन थाल्यो। के के छ के के छ, पटास पटासले के खाएका हुन्, के हो के हो यो?
अचार।
ए अचार रहेछ। अनि त्यसपछि अब साथीहरू आजको भिडियो यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हानम के सब्सक्राइबर यार, सब्सक्राइब हानम। अनि भिडियो कस्तो लाग्छ तल जस्ताको तस्तो ड्याङ्की ड्याङ पारम न कमेन्ट, मरिलानु के छ र, अनि एक लाइक पनि हानम। अनि त्यसपछि अब न्यू भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु हजुरहरूमा। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।